पछाडि आज पानी पर्दैछ साथीहरू। गर्मीले त पुरा प्याक प्याक बनाइसकेको थियो सबलाई। घर जानुपर्छ। यहाँ हाम्रो बड्की पनि आएको। यहाँ हाम्रो आमा चाहिँ बाती सिल गर्दै हुनुहुन्छ साथीहरू। टपरा छ यहाँ। हप्तो सकेपछि यो गर्ने डबल ड्युटी छ आमाको। साथीहरू, फाइनल म घर आइपुगेँ। अहिले सक्नुहुन्छ 8:30 बज्न आँट्यो। 11 बजे सुत भनेर। साथीहरू, आजको लागि यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते। स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने। म पनि सन्चै नै छु। सो साथीहरू, मेरो ब्लग स्टार्ट गर्ने बेला भइसक्यो। तपाईँहरू हेर्दै दिपु ब्लग र म हुँ दिपेन मगर। सो अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। यहाँ काइरो पनि खाँदैछ। आज काइरोको पनि स्कुल आएदेखि 3 दिन पछाडि आज पानी पर्दैछ साथीहरू। गर्मीले त पुरा प्याक प्याक बनाइसकेको थियो सबलाई। पानी त पर्दैछ तर सिमसिम। यहाँ काइरो टिभी हेर्न नपाएर उहाँ फुलिरहेछ। सो साथीहरू, आज हाम्रो खानामा छ बिहानको मेरो नास्ता भने पनि खाना भने पनि पिँडालुको तरकारी, यता छ साग, अनि यता छ तारेको खुर्सानी। साथीहरू, बुवा पनि एक प्याक खाएर आइसक्नु भयो। अब यहाँ खाना खाएर त्यहाँदेखि माल प्याक गर्नु लाग्यो। साथीहरू, भर्खरमा आइपुगेँ फसल सकेर, अब माल प्याक गर्न बाँकी नै छ। यहाँ बुवा पनि आज घरमै हुनुहुन्छ। बुढी पनि भर्खर मोबाइल हेरेर गरेर आएकी थिए। माल प्याक गर्ने, आज बिहा जाने। त्यो साथीहरू, मेरो सिग्नेल पनि रेडी भइसक्यो। बिहान पानी पर्दै थियो अलिअलि, अहिले फेरि घाम लागेको यस्तो लाग्यो। पछाडि हेर्न सक्नुहुन्छ, मेरो पछाडि बाइक भरिसक्यो साथीहरू। साथीहरू, भर्खरमा घर आइपुगेँ। अहिले हेर्न सक्नुहुन्छ 4 बज्न आँट्यो। यहाँ कारोबार पनि आएर होमवर्क गर्न थालिसक्यो। तपाईँले गर्ने पाँचवटा काम लेख्नुहोस्। के के गर्छ त पाँचवटा काम?
खेल्छु, खान्छु, नुहाउँछु,
खाँदैन, आज एकछिन सुत्छु।
होमवर्क गर्छु।
दाइ पनि भर्खर आएको छ दादा। साथीहरू, भर्खर सुतेर उठेँ। बाइकमा लडेर अस्ति फुटेको छ त्यो भाइजर, टाँस्नु पर्ने छ। बुवालाई उहिले नै पठाएको थिएँ मैले सुपर ग्लु, बुवाले सुपर ग्लु पनि ल्याइदिनु भएछ। त्यो बाइकको मैले अनलोड गरेर अनि त्यसलाई टाँस्नु पर्ने छ साथीहरू, त्यो गरेर जानुपर्छ। यहाँ हाम्रो बड्की पनि आएको छ। साथीहरू, यहाँ टुटेको रहेछ, अब यसलाई जोड्दैछु म। यो कसरी टुटिहाल्यो यो अचम्म लाग्दैछ।
तेरो उसमा त देखाइरहेको छ, के अरूलाई देखाउँछ?
हटेर हरिन होइन, उता हेरेर के मोबाइल।
सक्यो त सक्यो, के हेर्नु?
यतासम्म यहाँ टाँसेँ, टाँस्ने त अब यो भयो कि भएन। यता पनि के रहेछ त। सो अब जानुपर्ने बेला भइसक्यो बजार। बुवालाई मोबाइल दिएको पक्रिन, एक त्यता देखाउनुहुन्छ। यहाँ हाम्रो आमा चाहिँ बाती सिल गर्दै हुनुहुन्छ साथीहरू। टपरा छ यहाँ। हप्तो सकेपछि यो गर्ने डबल ड्युटी छ आमाको। यहाँ हात पनि टाँसियो साथीहरू। साथीहरू, मेरो जाने भइसक्यो। अहिले घडी कति बजिन्छ? 6 बज्यो। घर आउँछु 7:30 8 बजे। साथीहरू, फाइनल म घर आइसक्यो।
हाम्रो पैसा।
अनि घडी सक्नुहुन्छ, 8:30 बज्न आँट्यो।
नै नकिन्ने।
यहाँ गर्मीले पुरै हालत पन्ध्र भएको छ। भोलि फेरि बजार बन्द भन्दैछ, दिमाग खराब हुन्छ।
ड्याडी, नकिन्ने, नकिन्ने, नकिन्ने।
यिनीहरूको पनि स्कुल छुट्टी हुन्छ होला भोलि।
के
साथीहरू, अब खाना खाने बेला भइसक्यो साँझको। बुवाले चाहिँ खाइसक्नु भएको अरे, काजीले पनि खाइसक्यो।
चार।
यता कौशल खाँदैछ, यता बुढी खाँदैछ, यता म पनि बसिसकेँ खानालाई। साथीहरू, आज हाम्रो खानामा छ अन्डा, आलुको तरकारी, यता छ बिहानको ताजा खुर्सानी। खाएर चाहिँ जान्छु तपाईँको घरमा। भोलि बन्द बन्द भन्दैछ। उता बेरबन्दतिर पुरा कर्फ्यू लागेको छ। विराटनगर पनि अघि दिउँसो 4 बजीतिर पुरा सटर झारेर ड्याङ ड्याङ गर भनेर भनेको थियो कस्टमरहरूले पनि। अनि सोचेको भोलि खुल्छ पनि, खुलाएर पनि बन्द छ। अब के गर्नु के गर्नु, दोधारमा परिहाल्यो म त साथीहरू। माल बनायो भने फेरि सबलाई फोन गर्नु थाल्यो भने कहाँबाट माल बनाउनु फेरि? माल बनायो भने गऱ्यो भने सबै उफ्रिन्छ। गाह्रो छ साथीहरू फ्याक्ट्री चलाउन पनि। यहाँ मेरो कायालाई सुट भने।
भोलि हाम्रो छुट्टी।
साथीहरू, आजको लागि मात्रै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियोलाई नेक्स्ट भिडियोमा। Bye, see you.